सरी नमस्ते, लसो नमस्ते। यति बेलाको बसाइमा हामी यता खोकर्न दोबाटो ललितपुर जिल्लामा छौँ भने हामी चाहिँ अब यहाँबाट चोबारसम्मको यात्रा हुनेवाला छ। दोबाटोबाट हामी निस्किसकेका छौँ। यति बेला यो भैँसीपारी क्षेत्रमा छौँ हामी। खेतै खेत कालै कालै कुदिरहेको छौँ है। हाम्रो रोजमान साथी छ। यहाँबाट चाहिँ अब हामी चोभारतिर जान सक्छौँ। ए सिकाली पुग्न लागिसक्यो। अब केही समयमा हामी सिकाली पुग्छौँ। अफरोड छ है, अफरोडमा फेरि चलाउन चाहिँ रमाइलो हुन्छ। अब सिधै ओह्रालो तलसम्मै।
रिन्सेन।
यति बेला हामी यो सिकालीबाट चाहिँ यो नखु खोलातिर जाँदैछौँ है, ओह्रालो साइकल बोकेर। यति बेला हामी यो सिकाली पुलमा आइसक्यौँ। यो नखु खोलाको माथि रहेको सिकाली पुल पर देख्न सक्छौँ हामी। चोभारमा रहेको गुम्बा, त्यहाँतिर मञ्जुश्री पार्क पनि रहेको छ। यता छ हाम्रो रोजमान महर्जन। यो सिकालीबाट चाहिँ सिकालीको पुलबाट माथि रहेको खेतै खेत चाहिँ साइकल काँधमा राखेर हिँड्दैछ है। बाटो चाहिँ सानो रहेछ, साइकलै नगुड्ने। एउटा केटा बोकेर माथि पुगिसक्यो। म फेरि जाँदैछु। ओइ रोज, के हो म रास्ता छ त? यति बेला हामी लगभग यो कोसीपारीको बाटो जस्तै ठाउँमा आइपुगिसक्यौँ है। धानहरू पनि लह लह बाला छोडिसकेको छ भने हामी भने साइकलमा जाँदैछौँ। ओहो, यता भित्रतिर हो। यति बेला हामी यो टौदह क्षेत्र यानि कि टौदहमै आइपुगिसक्यौँ। दह चाहिँ दामी रहेछ है। बाफ्रे, कत्रो मान्छे।
ओ रिन्सेन।
यति बेला चाहिँ हामी यो टौदह क्षेत्रमा छौँ है गाइज। दामी दह छ, आउन सक्नुहुनेछ तपाईँहरूले यदि इच्छुक हुनुहुन्छ भने।
वाउ।
ओइ लुक्यो क्या हो यो? होइन रहेछ, यहीँ रहेछ।
बाफ्रे, यत्रो लामो सर्प आएको थियो। ए सर्प सर्प। फाइनली खोकर्न सिकाली हुँदै टौदहबाट चाहिँ हामी निस्किसकेका छौँ। अब चाहिँ हामी यता चोबारतर्फ अघि बढ्दैछौँ। अब चाहिँ जे होस् राम्रो रोड आइसकेको छ।
चाहिँ हाम्रो चोबारको मञ्जुश्री गुम्बा।
यहाँ पनि एउटा सस्पेन्सन ब्रिज रहेको छ। यहाँ चाहिँ स्टिल स्ट्रक्चर अन्तर्गत लेसिङ चाहिँ डिजाइन गरेको छ है। एङ्गल सेक्सनमा चाहिँ पुरा लेसिङ डिजाइन गरेको छ। यतिबेला चाहिँ हामी यो किर्तिपुरको खोजमा आइसक्यौँ, गल्छीमा। के अरे यसको नाम?
चोबार।
चोबारको गल्छी होइन यो?
चोबारको गल्छी।
यहाँ चाहिँ यस्तो डेन्जर गल्छी छ।
Road mechanics.
Height.
आम्मामा, हेर्नु त, के भयो कि त भइहाल्यो त यार।
यो चाहिँ विशेष गरी मञ्जुश्रीले चाहिँ तरवारले चाहिँ काटेर चाहिँ काठमाडौँमा रहेको जुन दह थियो नि, त्यो दहलाई चाहिँ यहाँबाट चाहिँ काटेर तलतिर पठाएको भन्ने चाहिँ किंवदन्ती रहेको छ। तर यो साइन्टिफिक चाहिँ नहुन सक्छ। साइन्स अनुसार चाहिँ यो चाहिँ विशेष गरी यो ढुङ्गा चाहिँ क्याल्सियम कार्बोनेट यानि कि चुन ढुङ्गा, जुन चाहिँ पानीसँग सजिलै रियाक्सन गरेर चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि धेरै खिने कार्य हुन्छ र यो खिँदा खिँदै यहाँबाट चाहिँ पानी तल गएको भन्ने चाहिँ साइन्सले भन्छ भने उहिलेको किंवदन्ती अनुसार चाहिँ हाम्रो मञ्जुश्रीले चाहिँ यो ठ्याक्क यो कुमो चाहिँ काटेको भनेर भनिएको छ। जसरी बुझ्न सक्नुहुन्छ बुझ्न सक्नुहुनेछ र यहाँ चाहिँ आउन सक्नुहुनेछ। किर्तिपुरमा रहेको छ। यहाँ चाहिँ विशेष गरी आर्च टाइप्सको चाहिँ ब्रिज। अब चाहिँ हामी फर्किँदैछौँ है। चोबार पुगिसक्यो। चोबारबाट चाहिँ अब हामी फर्किएर यहाँ मगर गाउँतिर आइपुगिसक्यो। यो चाहिँ मगर गाउँ। अनि आज सरकारले चाहिँ विशेष गरी देशैभरि नै शोक बिदा दिएको छ। विशेष गरी अस्ति भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने हाम्रा महान वीर शहीदहरूप्रति आज चाहिँ शोक बिदा दिएको छ र हाम्रो वीर शहीदहरू चाहिँ अमर रहन् भन्ने चाहिँ म पनि कामना गर्दछु। आज चाहिँ विशेष गरी देशैभरिका शैक्षिक सङ्घ संस्थाहरू चाहिँ बिदा रहेको छ। त्यही बिदाको अवसरमा चाहिँ हामी यता ललितपुर जिल्लाबाट चाहिँ किर्तिपुर हुँदै फेरि पनि ललितपुरतिरै निस्किँदैछौँ। त्यसरी विशेष गरी मगर गाउँमा आइपुग्यौँ हामी। कता कता विशेष गरी नेपालको इतिहासमा चाहिँ विभिन्न कालखण्डमा चाहिँ विभिन्न शहीदहरू चाहिँ घोषणा भएको छ है। त्यस्तै गरी विक्रम सम्वत 1932-33मा भएको हाम्रो प्रथम शहीद लखन थापादेखि विक्रम सम्वत 2082 सालमा आइपुग्दा पनि देशका निमित्त आहुति दिने वीर शहीदहरू चाहिँ निस्किनु भएको छ। वीर शहीदहरू सधैँ सधैँ अमर रहन् भन्न चाहन्छु। र आज हामी चाहिँ शोक बिदाकै अवसरमा चाहिँ, अवसर भनौँ कि अब के भनौँ यसलाई होइन, त्यसको बिदाको शैक्षिक सङ्घ संस्थाहरू चाहिँ बिदा रहेकै कारण हामी पनि यतै साइक्लिङ निस्केका थियौँ भने अब फर्किँदैछौँ। अलिकति साइकलमा प्रब्लम आएर चाहिँ हामी यता बनाउनतर्फ निस्किरहेका छौँ है। यति बेला चाहिँ ठ्याक्कै यो खोकर्न दोबाटो त होइन, खोकर्न त होइन, दोबाटो, ललितपुर दोबाटोमा आइपुगिसक्यौँ।